हामीले अलिकति सङ्कट बेहोर्न सक्ने अवस्था पनि आइरहेको छ।
यो हामीले पर्याप्त मात्रामा भएकै छैन।
तपाईँले राजीनामा माग्नुभयो माधव नेपालको भन्छ।
तर राजाकै कुरालाई यी राष्ट्रवादीहरूले भनिरहेका छैनन्, जिम्मेवारी लिइरहेका छैनन्। जनता के भनिरहेको छ भने राप्रपाले राजा ल्याउँछु भन्छ, बा अनि संसदवादीले भन्छन् यिनीहरूले राजा ल्याउँछु भन्छन्, प्रतिगामी राजा ल्याउँछन्, मुख थुन्ने राजा, जेल कोच्ने राजा, विकास रोक्ने राजा, अन्धकारमा लाने राजा ल्याउँछन् भन्छन्। के यस्तै हो त?
अलि उथलपुथलहरू हुन थालेको, नेताहरू विविध ढङ्गले ध्रुवीकृत हुन थालेको, अनेक प्रकारका तर्क वितर्कहरू सुरु भएको यो कुरा चाहिँ देखिन्छ। मान्छे बेच्ने अहिलेको चाहिँ अब नेतृत्व पङ्क्तिका मान्छेहरू, मन्त्रीहरू होइन, सरकारमा बसेका मान्छेहरू त्यही काममा लागिरहेको देखिन्छ। रूपान्तरणको समय हो अहिले, लुतोले ग्रस्त गरेको सरकार छ।
उनीहरूले डराएर बोल्न नदिएका हुन्। दलहरूले बनाएको संविधानलाई दलहरूले नै।
विशेष गरी तपाईँ चीनबाट फर्किएपछि फर्किने बित्तिकै वाम एकताको कुरा गर्नुभयो। यो चिनिया सन्देश पनि हो। चीन पुगेर आउने बित्तिकै उताको मन्त्रणाले काम गरेको हो, झलनाथजीको सन्देश चाहिँ उताको चाहनाको कुरा हो भन्ने ढङ्गले पनि तपाईँको अभिव्यक्तिलाई लिएर समाचारहरू बने, टीका टिप्पणीहरू भएको हामीले सुन्यौँ। त्यस्तो हो अहिले उत्तरी छिमेकीको चाहना के हो? यो तपाईँको भ्रमण कस्तो खालको हो बताइदिनुहोस् न।
यो अहिले जे भइरहेका घटनाक्रमहरू छन् ती घटनाक्रममा त्यसको कुनै साइनो सम्बन्ध छैन। म मेरो सन्दर्भमा भन्दाखेरि मैले सुरुदेखि नै म वाम एकताको पक्षधर हुँ, वाम एकताको निरन्तर मैले वकालत गर्दै आएको छु र नेतृत्वमा रहेका मान्छेहरू एकताको पक्षमा होइन, फुटपरस्त छन्। त्यो कारणले उनीहरू जति फुटाएर भए पनि आफ्नो ओहदा क्रिएट गर्ने, आफ्नो पदमा बस्ने, बस त्यो प्रकारको नेतृत्व अहिले जारी छ होइन।
तपाईँको नेतृत्व चाहिँ अहिलेको नेकपा एस यसमा पनि छ त्यो।
अब यसले पनि केही गर्न सकेकै छैन नि। यसले जुन ढङ्गले चाहिँ वाम एकतालाई व्यापक बनाएर लिएर जान सक्नु पर्थ्यो, यसको नेतृत्व पनि सफल हुन सकेका छैन। यो हामीले हिजो मात्रै एउटा वाम एकता गऱ्यौँ।
तपाईँले राजीनामा माग्नुभयो माधव नेपालको भन्छ।
अब त्यो एकताको एउटा सन्देश जरुर छ, यो पोजिटिभ कुरा हो। तर चाहिँ बृहत रूपले वामपन्थी एकता गर्नुको लागि सबैभन्दा पहिलो कुरा भनेको पार्टीको वैचारिक राजनीतिक कार्यदिशा प्रष्ट हुनुपर्छ, नीति प्रष्ट हुनुपर्छ, सिद्धान्त प्रष्ट हुनुपर्छ, लक्ष्य प्रष्ट हुनुपर्छ र त्यस हिसाबको पहल कदमी हुनुपर्छ। त मात्रै ती कुराहरू सम्भव हुन्छन्। त्यो काम यथा पर्याप्त मात्रामा भएकै छैन।
यसको बाधक को हो? मुख्य बाधक को हो? प्रचण्ड हो कि केपी ओली हो कि माधवजी हो कि?
यसको बाधक भनेको अहिलेसम्म जस्तो अब तीनवटा अलि ठुला समूहहरू छन्, यो तीनटा समूहमा जसले नेतृत्व गर्दै आएका छन् ती साथीहरूको असक्षमता र उहाँहरूको चाहिँ त्यो पहलविहीनता र आत्मकेन्द्रित चिन्तन आदि नै यसका मुख्य बाधकहरू हुन्।
अब
उहाँहरूले परिवर्तन आफूलाई गर्न सक्नुपर्छ। गर्न सक्नुभयो भने अहिले विद्यमान समूहहरू नै पनि अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। तर त्यो परिवर्तन भएन भने अहिले जे छ त्यो स्थिति जारी रहन्छ।
विशेष गरी वामपन्थी शक्तिहरूको एकताको सूत्रधार चाहिँ विद्या भण्डारी बन्नुहुन्छ भन्ने खालको तर्क पनि गर्छन् मान्छेहरू। त्यस्तो स्थिति हो अहिले?
अब यो त प्र्याक्टिसबाट देखिने कुरा हो। हेर्नुहोस्, अहिले नै म त्यस्तो
त्यो अपेक्षा राख्छन् नि विद्या भण्डारीको सक्रिय राजनीतिसँगको।
मैले चाहिँ त्यस्तो अपेक्षा अहिले राख्न सक्दिनँ, किनभने अहिले भर्खरै उहाँले चाहिँ एमालेमा म राजनीतिक रूपले प्रवेश गर्छु, सक्रिय हुन्छु भनेर राजनीतिक रूपले सक्रिय हुने एउटा कदम चाल्नु भएको छ। त्यसले एमाले भित्र चाहिँ एउटा तरङ्ग मचिएको देखिन्छ। अलि उथलपुथलहरू हुन थालेको, नेताहरू विविध ढङ्गले ध्रुवीकृत हुन थालेको, अनेक प्रकारका तर्क वितर्कहरू सुरु भएको यो कुरा चाहिँ देखिन्छ। अब एमालेकै कारण, एमाले सबभन्दा अहिले ठुलो वामपन्थी समूह हो, त त्यो वामपन्थी समूह एकताको पक्षमा उभिन सकेन निकै लामो अवधिदेखि। त्यसले गर्दाखेरि वामपन्थी आन्दोलनमा यो फुट, विभाजन आदि कुराहरू जारी रहेको हो। यदि उहाँहरूभित्र अहिले देखा परिरहेको जुन एउटा बहस छलफल छ, त्यो बहस छलफलले त्यो पार्टीलाई चाहिँ नि एकताको पक्षमा, वाम एकताको पक्षमा लाने ढङ्गको कुनै पनि गतिविधि भयो भने त्यसलाई हामीले चाहिँ नि पोजिटिभली हेर्नुपर्ने हुन्छ।
यसो भन्दै गर्दा बाहिर वृत्तमा के पनि छ भने केपी ओली र विद्या भण्डारीको योजनाबद्ध यो बाहिर देखाउने कुरा मात्रै हो, अन्तर्यमा षड्यन्त्रको सिद्धान्त अन्तर्गत प्रेरित छ भनेर बाहिर त्यो अड्कल गर्नेहरू पनि छन्। केपी ओलीलाई र विद्या भण्डारी दुवै नेतृत्वलाई तपाईँ राम्ररी जान्नुहुन्छ, यस्तो तर्क गर्नेमा कुनै अर्थ छ? यो कतिको दम छ यो तर्क?
त्यसरी तर्क गर्नेहरूले पनि यो गरिरहेका छन्, आशंका गरिरहेका छन्। त्यो आशंका हुनुका पछाडिका केही कारणहरू, विगतका कारणहरू छन्। विगतमा उहाँहरूको बिचमा जुन निकटता थियो, हैन, एउटा घनिष्ठता थियो, विविध ढङ्गले जुन ढङ्गले सहकार्य गरेर आइरहनु भएको अवस्था थियो, त्यो कारणले अहिलेको अवस्थामा कतै आफू अब बुढो काप्पाको भइसकेपछि अलि यङ मान्छेलाई जिम्मेवारी दिएर अनि आफ्नै पलडा चाहिँ भारी बनाउनुको लागि कोसिस पो गरे हो कि भन्ने कोणबाट जो मान्छेहरूले सोचिरहेका छन्, त्यो सोच विगतमा उहाँहरूका क्रियाकलापहरूमाथि आधारित छ। तर मलाई के लाग्छ भने अहिले जुन विद्यमान वर्तमान छ, त्यो वर्तमानको स्थिति हेर्दाखेरि उहाँहरूको बिचमा चाहिँ नि अलिक भिन्न ढङ्गले परिस्थिति विकसित भइरहेको छ र एमाले भित्र जुन प्रकारको एउटा ध्रुवीकरणको स्थिति छ, त्यो ध्रुवीकरण एउटा यथार्थ ध्रुवीकरणको रूपमा विकसित भइरहेको छ।
विशेष गरी तपाईँकै पार्टीसँग अलिक केन्द्रित हुन चाहन्छु म। जस्तो तपाईँकै पार्टीभित्र नेताहरूमा देखिएको मनमुटाव, तनाव, नोकझोक र वामदेवजीसँगको एकता वास्तवमै विरोधाभासपूर्ण दृश्यहरू देखियो नेकपा यसमा भन्नेहरू पनि छन्। आन्तरिक झगडाभित्र वामदेव पसेपछि अब अर्को झगडाको विकास हुनेछ र त्यो त यसले चाहिँ धेरै नेकपा यसका पार्टी पङ्क्तिका कार्यकर्ताहरूलाई एमालेतिर फर्किनलाई अनुकूल वातावरण पैदा गर्छ वामदेवजीको प्रवेशले पनि भन्नेहरू पनि छन्। यो के मान्छेको रहर मात्रै हो कि साँच्चै यो द्वन्द्व पनि हो त्यस्तो खालको?
होइन, अहिले केही समस्याहरू मानिसहरूले, आम कार्यकर्ताहरूले हाम्रो पार्टीभित्र महसुस गरिरहेको अवस्था छ। त्यसको कारण के हो भन्दाखेरि दशौं महाधिवेशन सम्पन्न भएको एक वर्ष पार भएर यता आइसक्यो, तर यो एक वर्षको भित्रमा पार्टीभित्र एउटा राम्रो वैचारिक सङ्गठनात्मक मार्गदर्शन गर्ने अपानीसम्म पनि जारी भएको छैन। महाधिवेशन सम्पन्न भइसकेपछि पार्टीलाई कसरी अगाडि बढाउने, कस्तो कार्ययोजना अनुरूप अगाडि बढाउने, पार्टीको वैचारिक सङ्गठनात्मक विकासक्रम कुन दिशामा जान्छ, कस्तो राजनीतिक विश्लेषणका साथ अगाडि बढ्ने हो, त्यो कुरालाई प्रष्ट पार्ने कुनै कार्ययोजना पनि प्रस्तुत हुन सकेको छैन। अब हरेक पार्टीले बोल्ने, आफ्ना विचार प्रकट गर्ने भनेको त्यो पार्टीको मुखपत्र मार्फत हुन्छ। एक वर्षभन्दा लामो अवधिदेखि हाम्रो पार्टीको मुखपत्रसम्म प्रकाशित भएको छैन। त्यो मुखपत्र प्रकाशित नभएपछि हाम्रो पार्टीका वैचारिक सैद्धान्तिक सोचहरू के हुन्, आजको यो विकासमान परिस्थितिको बारेमा हाम्रो पार्टी कसरी विचार गर्छ भन्ने कुरा बुझ्न सक्ने कुनै आधार हाम्रो पार्टी पङ्क्तिले प्राप्त गर्न सकिरहेको छैन। र अब विभिन्न बेलामा चाहिँ हाम्रा यो प्रादेशिक र विभिन्न ठाउँका चाहिँ अधिवेशनहरू पनि भइरहेका छन्, तर ती अधिवेशनहरूबाट पनि अधिवेशनपछि पार्टीमा जुन गति आउनुपर्ने हो त्यो गति आउन सकिरहेको छैन। यो पछिल्लो अवधिमा एउटा सकारात्मक काम भयो भन्ने हो भने हिजो वामदेवजीसँग चाहिँ एकता भयो है, यो पोजिटिभ कुरा हो। तर पार्टीभित्र जसरी वैचारिक, राजनीतिक, सङ्गठनात्मक क्षेत्रमा जुन ढङ्गले कामहरू हुनुपर्छ, जस्तो अब पार्टीको महाधिवेशन भएको एक वर्षभन्दा पार भयो, अहिलेसम्म त्यो महाधिवेशनले पारित गरेको कार्यक्रम, समाजवादी कार्यक्रमसम्म पनि प्रकाशित भएको छैन, कार्यकर्ताले हेर्न पाएको छैन। त यो एउटा चाहिँ नि के भन्नुहुन्छ यसलाई, अब असक्षमता भनौँ कि यो एउटा दिशाहीनता भनौँ कि यो अकर्मण्यता भनौँ कि यो प्रकारको अवस्था नेतृत्वको त हो यो त होइन, रहेको देखिन्छ। त्यसो हुनाले कार्यकर्ताहरूमा एक खालको चाहिँ वितृष्णा, निराशा आदि इत्यादि चाहिँ छ। तर त्यसका बावजुद अब आम कार्यकर्तामा एउटा के पनि छ भन्दाखेरि यो पार्टीलाई नयाँ ढङ्गले हामीले पुनर्गठन गर्नुपर्छ, वैचारिक रूपले पनि पुनर्गठन गर्नुपर्छ, राजनीतिक सैद्धान्तिक रूपले पनि पुनर्गठन गर्नुपर्यो, पार्टीको एउटा चाहिँ सङ्गठनात्मक जीवनलाई पनि पुनर्गठन गर्नुपर्छ र पार्टीलाई नयाँ एउटा जीवन्त पार्टीको रूपमा अगाडि बढाउनुपर्छ। किनभने यो पार्टीले नै अब देशको कम्युनिस्ट आन्दोलनलाई एउटा महत्त्वपूर्ण दिशा दिएर अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ। त्यसो हुनाले पार्टी पङ्क्ति निराश हुनुपर्ने आवश्यकता छैन, तर यो रूपान्तरणको आवश्यकता हो, रूपान्तरणको समय हो अहिले।
हाम्रो क्रान्तिको बाटो चाहिँ एकैचोटि जनगणतन्त्रमा पुग्ने होइन, चीनको ढङ्गले पुग्ने अथवा रुसको ढङ्गले पुग्ने होइन। यो चाहिँ मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै त्यो जनगणतन्त्रको परिवर्तनमा पुग्ने र समाजमा रेडिकल चेन्ज ल्याउने हुँदो रहेछ भन्ने कुरा बुझेनौँ कम्युनिस्टहरूले। त्यसले गर्दा हामी धेरै किसिमको कमजोरीमा फस्यौँ, होइन, धेरै गलत प्रवृत्तिहरू आए र हामी दलहरू यस्तो कारणले गर्दा ठुला दलहरू काङ्ग्रेस, कम्युनिस्टका ठुला, कम्युनिस्ट नामधारी ठुला एमाले, माओवादी, अर्को नेकपा एसहरू, यिनीहरूले क्रान्तिको सही बाटो पत्तो लागेनन् र उनीहरू लम्पसारवादी बाटोमा आएका छन्। यस्तो भएको हुनाले यो विगत कालको समीक्षा गर्दै हाम्रो यी विशेषताहरू हुन्, हाम्रो परिवर्तनको बाटो अरू विश्लेषण ठिकै भए पनि परिवर्तनको बाटो मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै आमूल परिवर्तन हुने बाटो रहेछ भन्ने कुरालाई महसुस गर्दै त्यो बाटो पत्तो नलगाइकन हामीले 7 साल, 17 साल, 46 साल, 63 सालमा गरेका परिवर्तनमा आएका भएका आन्दोलनले, राजनीतिक आन्दोलनले ल्याएका परिवर्तनहरू डेमोक्रेटिक भए पनि डेमोक्रेसी सँगसँगै हस्तक्षेप आएको कुरालाई पनि बुझ्दै र डेमोक्रेसीलाई पनि हामीले आफ्नो ढङ्गले प्रयोग गर्न सकेनौँ। नेपालीहरूले विदेशी जसले त्यो ल्याउन मद्दत गर्यो उसैले नै त्यसलाई परिचालन गरेकोले 10-10 15 वर्ष 20 वर्षमा त्यो डेमोक्रेसी विकृत भयो। 7 सालपछि 17 सालमा, 46 सालपछि 52 सालमै होइन त्यसको विरोधमा आन्दोलन उठ्यो। अब 72 सालमा टुङ्गो लागेको त्यसको विरोधमा अहिले फेरि अर्को आन्दोलन सुरु भइरहेको छ, होइन। यस्तो भएकोले हाम्रो बाटोलाई, हाम्रो क्रान्तिको बाटो नेपाली कम्युनिस्ट आन्दोलनमा सुरुदेखि नै स्पष्ट नहुनाले धेरै गलत प्रवृत्तिहरू आए र त्यसले गर्दा त्यो गलत प्रवृत्तिमा अगाडि बढ्दा अहिले देशको राजनीति नै लम्पसारवादी भएको छ। र यी कुरालाई बुझेर अहिले चाहिँ यो लम्पसारवादी दलहरूका नीतिले गर्दा देशको आन्तरिक अवस्था अधोगतिमा छ। यति भन्दा भयो, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश पलायन आदि इत्यादिहरू, अब देशमा रहेका अरू व्यथितिहरू, जनतामाथि भएका शोषण उत्पीडनहरू अब धेरै भनिरहनै परेन। उखु किसानका कुरा गर्नुहोस् या मिटर ब्याजी पीडितहरूको कुरा गर्नुहोस् या प्राकृतिक प्रकोप पीडितहरूको कुरा गर्नुहोस् या सहकारी पीडितहरूको कुरा गर्नुहोस्, यत्र छन्। अब विभिन्न वर्ग तहहरू, डाक्टरहरू, किसानहरू पनि आफ्नो इस्युलाई लिएर लडिरहेका छन्। यस्ता मुद्दाहरू एकापट्टि असरल्लै छन्। अर्थतन्त्र चाहिँ विदेशी रेमिटेन्स धेरै आए पनि त्यो उत्पादक काममा लागेको छैन र हाम्रो खर्च, राष्ट्रको प्रशासनिक खर्च बढी छ, विकास खर्च कम छ। विकास खर्च पनि अब अहिले आजसम्मको रिपोर्ट भन्ने हो भने अब यो चाहिँ यो पुरानो आर्थिक वर्ष 60-61 सालको, 80-81 सालको, 81-82 सालको आर्थिक वर्ष सिद्धिन अब 3-4 दिन मात्रै बाँकी छ, तर विकास खर्च अहिले पनि 60% नआएको, पुगेको छैन, होइन। अब विकास खर्च त्यस्तो छ, अर्कोपट्टि साधारण खर्च 85% पुगिसकेको छ। अरू विदेशीको भनौँ ऋणको सामा र ब्याज चुक्ता गर्ने, सामाको किस्ता र ब्याज चुक्ता गर्ने कुरा चाहिँ 80-85% प्रयोग भइसकेको छ। र हाम्रो यस वर्ष चाहिँ राष्ट्रिय ऋण चाहिँ 3 खरब पुग्ने अनुमान छ, होइन। र अब अहिले बनेको बजेट पनि 4 खरबभन्दा बढी ऋण लिएर बनेको बजेट छ। यसकारण हाम्रो अर्थतन्त्र डामाडोल छ र बाह्य शक्तिहरू हामीले यसरी खेलाएर देश चाहिँ एउटा आन्तरिक अधोगमन र बाह्य शक्तिको चर्को र व्यापक हस्तक्षेपले नेपाल विदेशीको खेल मैदान मात्रै होइन, युद्ध मैदान बन्ने खतरामा गएको छ। यस्तो स्थितिबाट देशलाई उद्धार गर्नु अहिलेको कम्युनिस्टहरूको तात्कालिक काम हो, होइन। र यो उद्धार गर्दा पनि जस्तो अहिले मैले तपाईँलाई यति नै भन्यौँ कि हाम्रो क्रान्तिको मात्रा मात्रा गर्दै अनुकूल स्थितिमा मात्रै आमूल परिवर्तन हुने हाम्रो क्रान्तिको बाटो अनुसार हेर्ने हो भने 7 सालदेखि लिएर 63 साल 72 सालको बिचमा जुन चारवटा परिवर्तनहरू भए यी सबै पुँजीवादी प्रजातन्त्रभित्रका परिवर्तन हुन्। र अहिले पनि हामी अहिले पनि जुन देश यो आन्तरिक अधोगमन र बाह्य चर्को व्यापक हस्तक्षेपकोबाट देशलाई उन्मुक्त गर्ने आन्दोलनमा छौँ। यसको पनि लक्ष्य अहिले पनि जनगणतन्त्र ल्याएर समाजको रेडिकल चेन्ज गर्ने लक्ष्य तात्कालिक लक्ष्य हुन नसक्ने अवस्था छ। त्यो लक्ष्य रणनीतिक लक्ष्य नै हुने अवस्था छ। अहिले पनि पुँजीवादी प्रजातन्त्रभित्रको खास गरी 73 साल 63 साल वैशाख 10 गतेको त्रिपक्षीय सम्झौताबाट आएको पूर्ण पुँजीवादी प्रजातन्त्र हैन, त्यसको गुदीमा दुईटा तत्त्वहरू, चार तत्त्व छन् र त्यसका चारवटा आयाम भएको जुन पूर्ण प्रजातन्त्र छ, भित्रै अर्को व्यवस्थामा अर्को परिवर्तन हुने चरणमा हामी आएका छौँ हैन। त्यही कारण यो कुरालाई नबुझिकन, यो कुरामा नआइकन नेपालका नेपालमुखी कम्युनिस्टहरू जो सच्चा कम्युनिस्ट हुन् हैन, सच्चा कम्युनिस्ट हुनको लागि नेपालको विशेषतालाई बुझ्नै पर्छ र मार्क्सवादलाई नेपालको विशेषतासँग जोड्न सक्नै पर्छ। नसकिकन त्यो कोही ती खालि मुखका कुराका मार्क्सवादी हुन् र तिनीहरू व्यवहारका मार्क्सवादी होइन हैन। त्यस कारण यो ढङ्गले हाम्रो विगतदेखिको हाम्रो बाटो पत्तो नलागेन, त्यो नलाग्दा धेरै गल्ती कमजोरी भए र पछि 77 सालमा आउँदा देशको राष्ट्रिय राजनीति नै लम्बछारवादी भयो। अहिले देश चाहिँ यसरी आन्तरिक अधोगमन र बाह्य चर्को र व्यापक हस्तक्षेपको भनौँ न एउटा त्यस्तो किसिम भुमरीमा पसेको छ। त्यसबाट देशलाई मुक्ति गर्ने यो तात्कालिक काम अहिलेको हो। र अहिले हामी चारवटा यो नेपालको राष्ट्रिय जनवादी क्रान्तिका चार चरणका उपचरणका कामहरू भए, 7 साल, 17 साल, 46 साल, 63 साल, 72 सालसम्मका गरेर अहिले अब हामीहरू पाँचौँ उपचरणको परिवर्तनको मुखमा पुगेका छौँ होइन। त यो पाँचौँ परिवर्तनले पनि नेपालमा अहिले जनगणतन्त्र ल्याउन सक्ने अवस्था छैन। अब यो हाम्रो भूराजनीतिक स्थिति, हाम्रो भूप्रवेश स्थिति, दक्षिणको अप्ठ्यारो छिमेकीको कारणले, विश्व स्थितिको कारणले हामी त्यो ल्याउन सक्ने अवस्थामा छैनौँ। तर अहिले परिवर्तन नभइकन पनि हुँदैन। जसरी नेपालमा पटक पटक होइन, जनताले नै भन्छन् पटक पटक व्यवस्थामा परिवर्तन भइआएको छ, तर अवस्थामा भने जस्तो परिवर्तन भएन भन्ने जुन चिन्ता छ, त्यो हामीले हाम्रो बाटो नबुझेकोले गर्दा पटक पटक जानी नजानिकन बाह्य शक्तिको संलग्नतामा परिवर्तन भए 7 सालमा, 46 सालमा, 63 सालमा बाह्य शक्तिको संलग्नतामा त्यो डेमोक्रेसीलाई पनि सदुपयोग गर्न सकेनौँ। त्योसँगै आएको हस्तक्षेपले हामीलाई लम्पसारवादी बनाइदियो। खैर यस्तो भएको छ र अहिले जुन ढङ्गले चाहिँ देश यो ठाउँमा अहिले यो परिवर्तनको ठाउँमा चाहिँ यो व्यवस्था परिवर्तनको पाँचौँ उपचरणमा आएका छौँ। अब यो पाँचौँ उपचरणको लक्ष्य पनि, व्यवस्था पनि त्यो जनगणतन्त्रको व्यवस्था हुन सक्दैन। हाम्रो विश्लेषणमा, नेकपा मालेको विश्लेषणमा, सीपी मैनालीको विश्लेषणमा त्यो हुन सक्दैन। त्यसको मैले धेरै व्याख्या गरिनँ। त्यो तर पनि परिवर्तन नभइकन पनि छैन। जस्तै मैले यहाँ सीपी गजुरेलजीको एउटा, उहाँ पनि एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, उहाँको एउटा विश्लेषणलाई नै मैले यहाँ राख्ने हो भने यो बुर्जुवा गणतन्त्र हामीले हाम्रो उद्देश्य होइन। त्यसकारण यो बुर्जुवा गणतन्त्रलाई रक्षा गर्ने मोर्चामा हामी जाँदैनौँ। अहिलेको यो अवस्थालाई आमूल परिवर्तन गर्ने कुरा भनेको जनगणतन्त्रको स्थापना हो, जो अहिले हुन सक्ने स्थितिमा छैन। उहाँले यी दुईटा कुरा ठिकै भन्नुभयो, सीपी गजुरेलले भन्नुभएको कुरा, हामीले नेकपा माले भनेको कुरा उस्तै हो कि देशको आमूल परिवर्तन गर्ने त जनगणतन्त्र स्थापित गरेर नै हो, त त्यसले मात्रै आमूल परिवर्तन ल्याउँछ। तर त्यो अहिले तात्कालिक विषय होइन, त्यो हाम्रो अलिक रणनीतिक विषय हो। तात्कालिक विषय भनेको अहिलेको यो पुँजीवादी प्रजातान्त्रिक व्यवस्था, जो पूर्ण पुँजीवादी प्रजातन्त्र 2063 साल वैशाख 10 गते यता छ भन्ने हाम्रो विश्लेषण हो। म त्यो विश्लेषणमा गएँ, त्यसको मूल डिटेलमा गइनँ। त्यो प्रजातन्त्रभित्र रहेको एउटा यस्तो स्थिति ल्याउँ। अहिले अबको परिवर्तन पनि नेता परिवर्तन, केही नीति परिवर्तन मात्रै होइन, यो पुँजीवादी व्यवस्थामै परिवर्तन ल्याउनु पर्यो। यो पुँजीवादी यो व्यवस्थाको सट्टामा अर्को पुँजीवादी प्रजातान्त्रिक व्यवस्था ल्याउँ। पुँजीवादी प्रजातान्त्रिक यो पुँजीवादी प्रजातान्त्रिक व्यवस्था जहाँ जनताले सङ्घीय संसदका सांसद अथवा जनताले सांसद चुन्छन्, सांसदको बहुमतले सरकार चुन्छ। त्यो त्यसले त्यस्तो प्रकारले 7 सालदेखि लिएर अहिलेसम्म पनि त्यसले स्थिरै सरकार दिएन। त्यो स्थिर सरकार ल्याउने पुँजीवादी व्यवस्था चाहियो, प्रजातान्त्रिक व्यवस्था चाहियो। त्यही कारण अहिले हामी यो प्रजातान्त्रिक यो ढङ्गको वेस्टमिनिस्टर प्रणालीको संसदीय प्रणालीको यो जुन ढाँचा छ, यस किसिमको पुँजीवादी व्यवस्थाको सट्टामा यस ढङ्गको पुँजीवादी प्रजातन्त्रको सट्टामा अब उन्नति स्तरको पूर्ण पुँजीवादी प्रजातन्त्र र यसको शासकीय स्वरूप चाहिँ नयाँ ढङ्गको हुनु पर्यो। जस्तो कि उदाहरणको रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, जहाँ चाहिँ संसदको सङ्ख्याले उसलाई 6 महिनामै, 1 वर्षमै, 2 वर्षमै राजीनामा दिन बाध्य नपारोस्, होइन? त्यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। म फेरि दोहोऱ्याएर भन्छु, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको होइन है। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नेपाललाई विसर्जन गर्ने प्रणाली हो, होइन? यो केही दलहरूले, केही कम्युनिस्ट नामधारी दलहरू यो कुरा बढाइरहेछन्, यो एकदम गलत छ। किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको के हो भने त्यो राष्ट्रपति नै सेनाको पनि सेनाध्यक्ष हुन्छ, परमाधिपति हुन्छ, त्यो सुरक्षा निकायको पनि प्रमुख हुन्छ कार्यकारी भएर, ऊ निजामतीको पनि कार्यकारी हुन्छ। र यसमा सबै शक्ति यसमा केन्द्रित हुने हो र उसले कथम कदाचित बाह्य प्रभावमा, बाह्य प्रलोभनमा परेर उसले राष्ट्रको अहितमा काम गर्यो भने त्यसलाई चेक गर्ने कुनै अर्को निकाय हुँदैन। त्यो गर्ने अब त्यसकारण अहिले देशको भनौँ न स्थिर सरकारको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त त्यो स्थिर सरकारमा त्यो कार्यकारी प्रधानमन्त्रीमा पनि ले पनि भुल त्रुटि गर्यो भने त्यसलाई चेक गर्ने राष्ट्र प्रमुख। त्यो राष्ट्र प्रमुख कस्तो हुनुपर्छ भने हाम्रो भनाइ के हो भने त्यो राष्ट्र प्रमुख गैर दलीय हुनु पर्यो। एउटै दलबाट गएका राष्ट्रपतिले के गर्छ भन्ने कुरो हामीले देखिसक्यौँ, मैले व्याख्या गरेँ। गैर दलीय हुनु पर्यो एक। त्यो राष्ट्र प्रमुख के भने त्यो राष्ट्र प्रमुख कुनै अधिकार नभएको राष्ट्र प्रमुख होइन। कस्तो राष्ट्र प्रमुख हुनु पर्यो भने उसले जनताको राजकीय सत्ताको एउटा छेस्को पनि चलाउन नसक्ने, तर त्यो राष्ट्र प्रमुखले तिनवटा कुरा डेमोक्रेटिकल्ली गर्ने, तिनवटा कुरालाई डेमोक्रेटिकली जोगाउने अधिकार त्यो राष्ट्र प्रमुखमा हुनु पर्यो। एउटा के, राष्ट्रिय एकताको प्रतीक हुनको निम्ति त्यो राष्ट्र प्रमुखले डेमोक्रेटिकल्ली के काम गर्न सक्छ यो अधिकार दिनु पर्यो। बनेको संविधानलाई चाहिँ दलहरूले बनाएको संविधानलाई दलहरूले नै च्याते, जनताले सांसद चुन्ने र सांसदले प्रधानमन्त्री चुन्ने जुन वेस्टमिनिस्टर प्रणालीको जुन पुँजीवादी प्रजातान्त्रिक व्यवस्था छ, यसको सट्टामा अर्को पुँजीवादी प्रजातान्त्रिक व्यवस्था नि ल्याउँ। अहिले जनगणतन्त्रमा पुग्ने नेपालको अवस्था छैन। त्यो कस्तो भनेदेखि त्यो चाहिँ स्थिर सरकारको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अब त्यस्तो भएपछि त्यस्तो प्रधानमन्त्रीलाई महाअभियोग बाहेक अरू हिसाबले हटाउन सकिँदैन, सांसदको सङ्ख्याले त्यसलाई असर गर्दैन, होइन? एक। तर प्रधानमन्त्रीबाट पनि भुलचुक भयो भने, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता अथवा रणनीतिक कुराहरूमा भुलचुक भयो भने त्यसलाई चेक गर्ने भनेको राष्ट्र प्रमुख हुनुपर्छ। त्यो राष्ट्र प्रमुख त्यसकारण बिना अधिकारको, कुनै पनि अधिकार नभएको राष्ट्र प्रमुखको पनि कुनै अर्थ छैन। त्यो राष्ट्र प्रमुख कस्तो हुनुपर्छ भने त्यसले राष्ट्र प्रमुखलाई संविधानले पनि राष्ट्रिय एकताको प्रतीक मान्छ। राष्ट्रिय एकताको प्रतीक हुनको निम्ति त्यो राष्ट्र प्रमुखले के के डेमोक्रेटिक काम गर्ने हो त्यो एउटा हुनु, त्यो लेख्नु पर्यो। दोस्रो, जनताले दलहरूले नै बनाएको संविधानलाई दलहरूले नै उल्लङ्घन गरे, त्यसलाई दलहरूले उल्लङ्घन गर्न खोज्यो भने डेमोक्रेटिकली त्यसलाई कसरी चेक गर्न सकिन्छ? मैले यहाँ अटोक्रेटिकली भनिरहेको छैन, निरङ्कुश ढङ्गले भनिरहेको छैन। राष्ट्र प्रमुखमा यस्ता डेमोक्रेटिक अधिकार हुनु पर्यो जसले त्यो डेमोक्रेटिक अधिकार प्रयोग गरेर त्यो संविधान विघटन गर्ने कुरालाई अथवा संविधान उल्लङ्घन गर्ने कुरालाई रोक्न सकोस्।